बीएड प्रथम वर्षका सबैजनालाई स्वागत छ। आज हामी अनिवार्य अंग्रेजीको युनिट 8 the passive भोइसको दोस्रो भागमा छौँ। यहाँ हामी अलि जटिल प्यासिभ फर्महरूलाई एकदमै सजिलो तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। ल, आज हामी के के गर्छौँ त भन्दा सबैभन्दा पहिले प्यासिभ भोइसबारे हामीलाई थाहा भएका कुराहरू सरर सम्झिन्छौँ। त्यसपछि समाचारहरूमा वा अरूको विश्वासबारे बताउँदा कसरी प्रयोग हुन्छ भनेर हेर्छौँ। अनि अरूबाट कुनै काम गराउँदा प्रयोग हुने स्ट्रक्चर सिक्छौँ र अन्त्यमा केही अरू एडभान्स स्ट्रक्चरहरू हेरेर आज पढेका सबै कुरालाई एकै ठाउँमा ल्याउनेछौँ। ल, सुरु गरिहालौँ है त। कुनै पनि नयाँ कुरा सिक्नु अघि पुरानो कुरालाई एकचोटि सम्झिनु एकदमै जरुरी छ, होइन त? जग बलियो भयो भने त घर पनि बलियो बन्छ। त्यसैले युनिट 7मा पढेको प्यासिभ भोइसको मुख्य कुरालाई एकपटक फेरि हेरौँ। प्यासिभ भोइसको चुरो कुरो के हो भने नि, बी भर्बको कुनै फर्म जस्तै is, am, are, was, were, been सँग भर्बको तेस्रो रूप माने पास्ट पार्टिसिपल प्रयोग गर्नु हो। हामी यो तब प्रयोग गर्छौँ जब काम गर्ने मान्छेभन्दा काम नै बढी महत्त्वपूर्ण हुन्छ, अथवा काम कसले गर्यो थाहा नहुँदा वा त्यो भन्न आवश्यक नहुँदा पनि यसको प्रयोग हुन्छ। अब यो स्लाइडमा हेर्नुहोस् त, यहाँ कस्तो गजबको कुरा देखिन्छ। एक्टिभ वाक्य my grandfather built this हाउसमा हाम्रो ध्यान माई ग्रान्डफादरमा छ, उहाँले के गर्नुभयो भन्नेमा। तर जब हामी यसलाई प्यासिभमा बदल्छौँ, this house was built by my grandfather, हाम्रो ध्यान दिस हाउसमा सर्छ, घरलाई के गरियो भन्नेमा। भनेपछि प्यासिभ भोइसले वाक्यको फोकस नै परिवर्तन गरिदिन्छ। ल, अब अलिकति अगाडि बढौँ। समाचार, औपचारिक रिपोर्ट वा कुनै सार्वजनिक विश्वासको बारेमा कुरा गर्दा प्यासिभ भोइस कसरी प्रयोग हुन्छ त्यो हेरौँ। यो विशेष गरी फर्मल राइटिङको लागि एकदमै महत्त्वपूर्ण छ। कसैको भनाइ वा विश्वासलाई उसको नाम नलिई अलि इम्पर्सनल तरिकाले रिपोर्ट गर्नुपर्दा यो एउटा सजिलो तीन चरणको फर्मुला जस्तै हो। पहिलो, वाक्य इटबाट सुरु गर्ने। दोस्रो, is believed वा वाज रिपोर्टेड जस्ता प्यासिभ वर्ब राख्ने। अनि तेस्रो, that clause जोड्ने। कति सजिलो हो! यो उदाहरणले भर्खरै सिकेको फर्मुलालाई एकदमै राम्रोसँग देखाउँछ। यहाँ कसले हल्ला फैलायो भन्ने कुरा महत्त्वपूर्ण भएन, केवल यस्तो हल्ला चलेको थियो भन्ने जानकारी मात्रै छ। यसरी स्रोत नखुलाई कुनै सूचना दिनुपर्दा यो स्ट्रक्चर एकदमै काम लाग्छ। रिपोर्ट गर्ने अर्को तरिका पनि छ है। यसमा चाहिँ जुन व्यक्ति वा वस्तुको बारेमा विश्वास गरिएको हो उसैलाई वाक्यको सब्जेक्ट बनाइन्छ। यसको स्ट्रक्चर कस्तो हुन्छ भने सब्जेक्ट, त्यसपछि is believed वा is thought जस्तो प्यासिभ भर्ब र त्यसपछि टु इन्फिनिटिभको प्रयोग गरिन्छ। यो वाक्यमा टु have बीनको प्रयोगमा विशेष ध्यान दिनुहोला है। विस्फोट त पहिले नै भइसकेको घटना हो नि, होइन? हो, त्यस्तै विगतमा भइसकेको घटनालाई रिपोर्ट गर्दा to plus have plus past पार्टिसिपलको प्रयोग हुन्छ। यो अलि एडभान्स स्ट्रक्चर हो, तर एकदमै उपयोगी छ। ल, अब एउटा यस्तो स्ट्रक्चरको कुरा गरौँ जुन हामी हाम्रो दैनिक जीवनमा कति प्रयोग गर्छौँ। जब हामी अरूबाट कुनै सेवा लिन्छौँ वा कुनै काम गराउँछौँ तब यो काम लाग्छ। यहाँ बुझ्नुपर्ने सबैभन्दा मुख्य कुरा के हो भने काम आफैले गरेको होइन, अरू कसैबाट गराइएको हो। यसको स्ट्रक्चर हो have plus object plus past participle. गेटको प्रयोग पनि गर्न सकिन्छ, जुन अलि बढी बोलीचालीको भाषामा चल्छ। यो तस्बिर हेर्नुहोस् त, एकदमै राम्रो उदाहरण हो। उनी आफ्नो नङ आफै लगाइरहेकी छैनन्, बरु अरू कसैबाट यो सेवा लिइरहेकी छिन्। त्यसैले हामी भन्छौँ she is having her nails painted. हो, त्यसै गरी यहाँ पनि यी व्यक्तिले आफ्नो गाडी आफै बनाइरहेका छैनन्। उनले मेकानिकलाई बोलाएर यो काम गराउने व्यवस्था मिलाएका छन्। त्यसैले यो अवस्थालाई he is having his car serviced भनेर भन्न सकिन्छ। अब एउटा रमाइलो कुरा, यही स्ट्रक्चर कुनै नराम्रो वा अप्रिय घटना वर्णन गर्न पनि प्रयोग हुन्छ। जस्तै she got her bag stolen मा कसैले उसको लागि काम गरिदिएको त होइन, बरु उसको झोला चोरिएको हो। भनेपछि यहाँ काम उसको फाइदाको लागि होइन, उसको विरुद्धमा भएको छ। ल, अब हामी अन्त्यतिर आइसकेका छौँ। केही अन्य विशेष प्यासिभ स्ट्रक्चरहरू पनि हेरिहालौँ जसले हाम्रो अङ्ग्रेजीलाई अझै राम्रो बनाउन मद्दत गर्छ। जब वाक्यको सब्जेक्ट कुनै निश्चित व्यक्ति वा वस्तु हुँदैन, त्यस्तो बेला there plus be को प्यासिभ स्ट्रक्चर प्रयोग गर्न सकिन्छ। जस्तै नो पिपल वर किल्ड भन्नु र there were no people killed भन्नुमा अलिकति जोडको फरक छ। दोस्रो वाक्यले घटनाको स्थितिलाई अझ बढी जोड दिन्छ।
यो चाहिँ एउटा स्मार्ट सर्टकट जस्तै हो। निड, वान्ट, रिक्वायर जस्ता क्रियाहरूपछि भर्बको आइएनजी फर्म प्रयोग गर्दा त्यसले प्यासिभ अर्थ दिन्छ। जस्तै निड्स एक्सप्लेनिङको अर्थ निड्स टु बी एक्सप्लेन्ड नै हो। यसले वाक्यलाई छोटो र मिठो बनाउँछ। ल, आज हामीले धेरै कुरा सिक्यौं। अब यी सबै जटिल प्यासिभ फर्महरूलाई एकै ठाउँमा राखेर हेरौँ अनि भविष्यमा अङ्ग्रेजी शिक्षक बन्ने लक्ष्य राखेकाहरूका लागि स्ट्रक्चरहरू जान्नु किन यति महत्त्वपूर्ण छ, त्यसबारे पनि सोचौँ। यो तालिकालाई हेर्नुहोस् त। आज हामीले पढेका सबै मुख्य स्ट्रक्चरहरूलाई एकै नजरमा देखाउँछ। यो एउटा क्विक रेफरेन्स जस्तै हो, जसले यी विभिन्न प्याटर्नहरूलाई सम्झन्न र अभ्यास गर्न सजिलो बनाउँछ। यी स्ट्रक्चरहरू सिक्नु त पहिलो खुड्किलो मात्रै हो। अबको रमाइलो काम भनेको आँखा र कान खुला राख्ने हो। अबदेखि अङ्ग्रेजी किताब पढ्दा, समाचार सुन्दा वा फिल्म हेर्दा यी स्ट्रक्चरहरू कहाँ कहाँ प्रयोग भएका छन् भनेर खोज्ने र चिन्ने प्रयास गर्नुहोस्। जब यिनीहरूलाई चिन्न थालिन्छ, तब अङ्ग्रेजी बुझ्ने र प्रयोग गर्ने क्षमता आफै बढ्दै जान्छ। अब सोच्नुहोस् त, आजैदेखि यी संरचनाहरू कहाँ कहाँ भेटाउन सकिन्छ होला?